आजको दिनमा चलचित्र जेरी अन टपले 17 दिनलाई पुरा गरेको छ र 17 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो भयो त, कति भयो आजको दिनमा कलेक्सन र टोटलमा कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भाइटिकाको दिनबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीले आजको दिनमा 11 दिनलाई पुरा गरेका छन् र 11 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र मैझारोले आजको दिनमा 10 दिनलाई पुरा गरेको छ र 10 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको अवस्था के छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र पराणले आजको दिनमा 3 दिन पुरा गरेको छ। 3 दिनलाई पुरा गर्दा गर्दै पराणको अवस्था के छ, पराणको पराण छ कि नै, त्यो आज हामी दुधका दुध पानीका पानी हुने गरी छुट्याउनेछौँ। आजको यस भिडियोमा हामी चलचित्रका 5वटा विशेष चलचित्रका बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको यति बेला आज आइतबारको दिन वर्किङ डे भए पनि हलमा भने निकै राम्रो भएको देखिएको छ। हुन त तुलनात्मक रूपमा हिजो शनिबारको जस्तो अलिकति हुन सकेन, तर पनि राँको चलिरहेको छ, आगो बलिरहेको छ भनेर भन्न सकिन्छ। धेरै हलमा जस्तै क्युएफएक्स साई सेन्टरको अहिले बेलुकाको सोहरू हेर्नुहुन्छ भने हाउसफुल अवस्था थियो भने, त्यसै गरी यता बुटवलतिर, त्यसै गरी यता बिर्तामोडतिर, त्यसै गरी इलाइटतिर, इटहरीतिर धेरै हलहरूमा हाउसफुल देखिएको थियो दिउँसो र बेलुकाको सोहरू। डिम्याक्सतिर आमामा बवाल थियो। अनमोल केसी, जसिता गुरुङ र आचल शर्मा यति बेला जापानमा छन्। जापानमा भोलिको दिनदेखि फिल्म रिलिज हुँदैछ, पुरै रेड कार्पेट सहित भव्य प्रदर्शनमा आउँदैछ चलचित्र जेरी अन टप भोलिको दिन जापानमा। तपाईँहरू पनि जापानमा हुनुहुन्छ भने हेर्न जानु होला, नजिकैको तपाईँहरूको ठाउँमा लागेको छ भने चलचित्र जेरी अन टपलाई साथ सपोर्ट दिनुहोला, म यो अनुरोध गर्न चाहन्छु यस भिडियो मार्फत। र नेपालमा आगो बलिरहेको छ, भलै अनमोल केसी जापानमा छन्, नेपालमा अझै पनि यसको राँको चलिरहेको छ, निभ्ने अवस्थामा छैन। यसको धमाका त यो कार्तिक महिनाभरि चलि नै रहन्छ भन्ने देखिएको छ। आजको दिनमा पनि चलचित्रले निकै राम्रो कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। तुलनात्मक रूपमा हिजोको भन्दा अलिकति कम त भयो, तर पनि आजको दिनमा करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ चलचित्र जेरी अन टपले। र हिजोको दिनसम्ममा करिब 10 करोड 60-70 लाख बराबरको कलेक्सन भएको अनुमान लगाएको थियो र 15 दिनको त 10 करोड प्लसको रिपोर्ट आएको हो अफिसियल्ली नै। त्यसपछि 16औं दिन हिजो चाहिँ लगभग लगभग 60-70 लाख गरेर चाहिँ 10 करोड 60-70 लाख भएर आजको दिनमा करिब करिब 25 देखि 30 लाख भनेपछि एराउन्ड 11 करोडको आँकडामा पुगेको देखिएको छ चलचित्र Jerry on top domestic collection, यानि कि नेपालको कलेक्सनमा। र विदेशको कलेक्सनको कुरा गर्ने हो भने 15 दिनको 15 करोडभन्दा माथि आएको हो र आज 17 दिनसम्ममा लगभग लगभग 16 करोडभन्दा माथि कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र जेरी अन टपको। भनेपछि लगभग 12 करोड कमाएपछि नेपालमा अफिसियल्ली नै टोटल कलेक्सनको हिसाबले नै हिट घोषित हुनेछ र सुपरहिट चलचित्र मजाले बने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। स्टारडम बवाल देखियो अनमोल केसीको, यस कन्टेन्ट दमदार आयो भने चलचित्रले फाड्ने रहेछ भन्ने कुरा प्रष्ट भएको छ। नेपाली दर्शकहरू पनि अब हिन्दी फिल्म हेर्छन्, टलिउड फिल्म हेर्छन्, साउथ इन्डियाको फिल्म हेर्छन्, हलिउड फिल्म हेर्छन्, कोरियन फिल्म हेर्छन् भनेपछि यस्ता नेपाली दर्शकलाई रिझाएर चाहिँ हलमा राज गर्नु भनेको चुनौतीपूर्ण कुरा छ। त्यही भएर कन्टेन्ट निकै दमदार चाहिने देखिएको छ आजकल नेपाली फिल्महरूलाई। यो मेकर्सको लागि एउटा चुनौती पनि हो र अवसर पनि हो भनेर भन्न सकिन्छ। राम्रो कन्टेन्ट आयो भने बवाल गर्दो रहेछ भन्ने कुरा देखिएको छ र नेपालमा एकदमै राम्रो काम गर्ने बेस्ट डाइरेक्टरको जन्म भइसकेको छ भन्ने कुरा प्रमाणित भएको छ। सुयोग गुरुङको कामलाई यति बेला सबैले तारिफमाथि तारिफ गरिरहेको अवस्था छ। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराणको विषयमा चर्चा गर्ने हो भने पराण फिल्म राम्रो भएको जानकारी आएको छ। सोसियल मिडियामा हेर्न सकिन्छ, हलभित्र खुब रुवाबासी चलिरहेको छ दर्शकहरूको र हेरेका व्यक्तिहरूले पनि छुटाउनै नहुने फिल्म भनेर प्रतिक्रियाहरू दिएको पाइएको छ। चलचित्रको कन्टेन्टमा निकै दम छ, तर दमदार हुँदाहुँदै पनि बवाल राँको बाल्ने फिल्म हुँदाहुँदै पनि सोचे अनुसारको त अलिकति भएन चलचित्रको अवस्था अहिले हेर्दाखेरि। विशेष गरी एडभान्स बुकिङ त ठिकै छ, तर सो चाहिँ अलिकति कम भयो है। भारतीय फिल्म बाहुबली the epic जुन पुरानै फिल्मलाई मिक्सअप गरेर एडिटिङ गरेर ल्याइएको फिल्म छ, त्यो फिल्मले भने अहिले नेपाली फिल्मलाई गाह्रो बनाइरहेको देखिएको छ। विशेष गरी नयाँ चलेको चलचित्र पराणलाई अलिकति गाह्रो बनाएको छ, किनभने सो अलिकति खाइदियो त्यो फिल्मले, त्यो कारणले गर्दा गाह्रो भएको। नत्र एडभान्स बुकिङको अवस्था हेर्ने हो भने वर्ड अफ माउथको अवस्था हेर्ने हो भने पराण फिल्मको निकै राम्रो आएको देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सन 2 दिनमा करिब 20 लाखभन्दा माथि गएको हुन सक्ने अनुमान लगाएको छ, शुक्रबार र शनिबार गरेर। र आजको दिनमा पनि करिब करिब 15 देखि 20 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हिजोको भन्दा आज केही चाहिँ यसको वृद्धि भएको देखिएको छ कलेक्सनमा, 15 देखि 20 लाख भनेपछि राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। आजको दिन चाहिँ टोटलमा चाहिँ करिब 35 देखि 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएका छौँ हामीले। अब अफिसियली नै निर्माण टिमले त केही जानकारी दिएका छैनन्, प्रोड्युसरसँग डाटा हुने रहेछ एभ्रिडेको कलेक्सनको डाटा, तर नेपालमा सबै प्रोड्युसर सरोज नेउपाने जस्तो छैनन् जसले हाकाहाकी फिल्मले कति कमायो भनेर भनिदिने हो। मिल्दो रहेछ, प्रोड्युसरसँग डाटा हुँदो रहेछ एकुरेटली कति कमायो फिल्मले भन्ने कुरा, तर दिँदैनन्, अफिसियल्ली आएको चाहिँ छैन जानकारी। हाम्रो अनुमानमा चाहिँ करिब 35 देखि 40 लाखसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ। फिल्मको कन्टेन्ट दमदार छ भन्ने सुनिएको छ। आजको दिनमा एडभान्स बुकिङ निकै राम्रो देखिएको थियो। बिस्तारै यसको ग्रोथ हुँदै हुँदै गएर चाहिँ यसले राम्रो गर्छ, हिट बन्छ भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। चलचित्र पराण सबैले साथ सपोर्ट दिनु होला, किनभने दमदार कन्टेन्टलाई हामीले साथ दिएनौँ भने भोलि पर्सि फेरि यस्तै दमदार कन्टेन्ट बन्ला अथवा नबन्ला भन्न सकिन्न। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलराम र सोल्टिनीको बारेमा। सोल्टिनी त गयो, सिधै गइसक्यो, भ्याइयो स्वाहा भयो। लगभग लगभग 44-45 लाखको यसको चाहिँ कलेक्सन हो टोटलमा हाम्रो अनुमान अनुसारको। र वरिष्ठ बलरामले भने अझै पनि बक्स अफिसमा जे होस् केही कमाइ गरिरहेको छ भनेर भन्न सकिन्छ। वरिष्ठ बलराम हट्नेवाला छैन, वरिष्ठ बलराम रोकिनेवाला छैन, किनभने चलचित्रको कन्टेन्ट निकै दमदार छ। नेपाली पुष्पाको ट्याग पाएको फिल्म हो र दयाहाङ राई र विजय बरालको बेजोड प्रस्तुति भएको फिल्म, धमाकेदार एक्सन साथको, लोकल एक्सन साथको लोकल स्टोरी, एकदमै मनछुने खालको इन्टरटेनिङ पैसा वसुल मुभी हो भनेर भन्न सकिन्छ। तर पनि जति कमाउनु पर्ने त्यति कमाउन चाहिँ अलिक सकेन। तर तुलनात्मक रूपमा अहिले चलेका पछिल्लो समयका फिल्महरू, विशेष गरी जेरी अन टप पछि चलेका फिल्महरूमध्ये चाहिँ यसले राम्रो गरेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र वरिष्ठ बलरामले करिब करिब 2-3 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। टोटलमा यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब 2.5 करोड बराबरको भएको अनुमान लगाएको थियो भने आजको दिनसहित गरेर 2 करोड 52-53 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र वरिष्ठ बलरामको। अब सायद यसको बजेट कम छ भने चाहिँ हिट हुन्छ, नत्र भने अब फेरि दयाहाङ राई, विजय बराल जस्ता स्टारहरूलाई फेरि पारिश्रमिक त राम्रै दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाई बजेट हुन पनि सक्छ, अलिकति 1.5-2 करोडसम्मै पुगेको हुनसक्छ। 2 करोडको बजेट पुगेको छ भने चाहिँ हिट हुन गाह्रै छ, तर 1 करोडदेखि 1.5 करोडसम्मको बजेट छ भने चाहिँ हिट हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ चलचित्र वरिष्ठ बलराम। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मैझारोको बारेमा। मैझारोको विषयमा चर्चा गर्ने भने मैझारोले पैसा झार्यो कि नै, यही हो प्रश्न, सबैको प्रश्न यही हो। सबैले भनेका छन् कि मैझारोले पैसा झार्नुपर्ने हो। ए तपाईँहरू मैझारोको विरोधी, मैझारो फिल्मलाई तपाईँहरूले हेप्ने भनेको पनि देखिएको छ। हेपेको होइन, तर बक्स अफिसमा निकै नै नाजुक अवस्था छ चलचित्र मैझारोको, यो सत्य कुरा हो। किनभने एडभान्स बुकिङको अवस्था पनि त्यति बबाल छैन, सो पनि कम, कलेक्सन पनि कम। यो चलचित्र त 8-10 करोड कमाउनु पर्ने फिल्म थियो, हिट हुनुपर्ने फिल्म थियो एटलिस्ट, तर के गर्ने, हिट हुन सकेन। यस्तै फिल्म उनको स्वेटर हिट भयो, यस्तै फिल्म खुसमा फिल्म हिट भयो, यस्तो खालको फिल्म चलेकै हो, तर के गर्ने, यसपालि चाहिँ चलेन। किन चलेन अब यहाँ आफैमा एउटा अनुसन्धानको विषय होला। अब नेपाली दर्शकहरूको टेस्ट बदलिएको भन्ने कुरा चाहिँ देखिएको छ, पछिल्लो समयको दृश्यले चाहिँ प्रष्ट पारेको छ। अब धेरै अर्ग्यानिक मुभीहरूमा मात्रै फोकस गर्नुभन्दा थोरै न्यू कन्टेन्ट, अर्ग्यानिकै ल्याए पनि न्यू टाइपको कन्टेन्ट, त्यही एउटै टाइपको लभ स्टोरी यताउता होइन कि नयाँ मान्छेले नसोचेको नदेखेको कहानीहरू ल्याइयो भने साँच्चै नै बवाल हुनसक्छ। जसरी मोहर फिल्म आएको थियो, अलिकति न्यू, कसैले पनि नसोचेको मान्छेकै बलि दिने टाइपको एउटा प्रथाको विषयमा ल्याइएको थियो होइन, हो त्यस्तै त्यस्तै टाइपको एउटा युनिक कन्टेन्ट आयो भने चाहिँ सायद नेपाली दर्शकहरूले साथ सपोर्ट दिन्छन्, मन पराउँछन् भन्ने कुरा देखिएको छ। नत्र भने मैजारो फिल्ममा त मिरुना मगर, धीरज मगर, दिया पुन, विल्सन विक्रम राई जस्ता कलाकारहरू थिए। विल्सन विक्रम राईको डेब्यू निर्देशनमा बनेको फिल्म बवाल गर्नुपर्ने थियो, बवाल चाहिँ अलिक गर्न सकेन। चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 72 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। मैजारो चलचित्रले त आज लाखै पनि कमाउन सकेन, केही हजार कमायो भनेर भन्न सकिन्छ। र टोटलमा यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 70 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि गाह्रो भइरहेको छ, अब के गर्ने, यस्तै हो। विशेष गरी 21 गतेबाट अझै गाह्रो हुनेवाला छ, किनभने दुईटा धमाकेदार फिल्म आउँदैछन्, एउटा चलचित्र जारी 2 र अर्को मन बिनाको धन। दुइटै फिल्म दमदार हुने देखिएको छ, दुइटै फिल्मको कन्टेन्टले एकदम आगो बाल्ने देखिएको छ। भनेपछि 21 गतेभन्दा अगाडि हिट भयो भने भइहाल्यो, नत्र भने गाह्रो अवस्था छ। त्यसपछि यी चलचित्रहरू विशेष गरी वरिष्ठ बलराम, मैजारो, पराण फिल्महरूलाई अलिकति सङ्कट आउने देखिएको छ 21 गतेपछि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.